भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सेयर बजारमा हामी कसरी धेरै सेयर हात पार्न सक्छौँ अथवा राम्रा कम्पनी लघुवित्त, इन्सुरेन्स, ब्याङ्किङका राम्रो स्टक कसरी थोरै लगानीमा हात पार्न सक्छौँ, आज यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ, ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्। यसको लागि मैले आज 6-7 वटा पोइन्ट डिस्कस गर्नेछु, जुन चाहिँ युजुअली थाहा भएकै कुरा हो र पनि मैले आज समरीमा यो कुरालाई समेट्ने प्रयास गरेको छु। सुरुमा रहेको छ एप्लाई अल गुड आइपिओ, अर्थात् सबै आइपिओ जुन चाहिँ राम्रा छन् त्यसमा तपाईहरु एप्लाई गर्नुहोस्, कुनै पनि आइपिओ नछोड्नुहोस्। पहिला के थियो भने हाइड्रो पावर कम्पनीको पर्फर्मेन्स पनि एकदमै खराब भएर गएको थियो, अहिले हाइड्रो पावर कम्पनीको पनि पर्फर्मेन्स एकदमै राम्रो भएर आएको छ। तसर्थ ब्याङ्किङ त राम्रो छ नै, ब्याङ्किङ, इन्सुरेन्स, माइक्रो फाइनेन्स लगायत हाइड्रो पावर अथवा म्यानुफ्याक्चरिङ कम्पनीका स्टक आउँछ भने पनि तपाईहरु नछुट्याउनुहोस्। र आइपिओ एप्लाई गर्दाखेरि तपाईँ इन्डिभिजुअली एप्लाई गर्नुहुन्छ भने तपाईको पर्ने सम्भावना थोरै हुन सक्छ, यदि लोटरी हुने भयो भने, धेरै एप्लिकेन्टले एप्लाई गर्यो भने। तर यदि तपाईँ परिवारको नाममा पनि, मम्मी बुवाको नाममा अथवा छोराछोरीको नाममा छुट्टा छुट्टै डिम्याट एकाउन्ट उहाँहरूको नाममा खोलेर एप्लाई गर्नुभएको छ भने 3 जनामा 2 जना अथवा 1 जनालाई पर्ने सम्भावना पनि धेरै हुन्छ यदि लोटरी भएको अवस्थामा पनि। तसर्थ परिवारको नाममा एप्लाई गर्नुहोस्, त्यस्तो भयो भने तपाईँलाई धेरै सेयर पर्ने सम्भावना हाई हुन्छ। र एडल्टको लागि तपाईँले डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ र माइनरको लागि पनि तपाईँले डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ। छुट्टा छुट्टै ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ र अहिले अनलाइन सिस्टम आइसकेको छ। मेरो सेयरको युजर नेम पासवर्ड लिनुहोस् र घर बसेर नै तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। पहिलाको जस्तो ब्याङ्कमा लाइन लाग्नुपर्ने अवस्था अहिले छैन। तसर्थ अहिलेको प्रक्रिया इजी छ। तपाईँ आफ्नो परिवार सदस्यको नाममा छुट्टा छुट्टै डिम्याट एकाउन्ट, ब्याङ्क एकाउन्ट खोलेर सेयर एप्लाई गर्न सक्नुहुन्छ अनलाइन घरमा बसेर। दोस्रो नम्बरमा रहेको छ do not miss right share. Right share तपाईँ यदि एप्लाई गर्नु भएन भने तपाईँलाई डेफिनेटली लस हुन्छ मित्रहरू। मानिहाल्नुहोस् तपाईँसँग 100 किता सेयर छ कुनै कम्पनीको, त्यो कम्पनीले 50% राइट सेयर खोल्यो भने तपाईँले 50 किता सेयर एप्लाई गर्न सक्नुहुन्छ। राइट सेयर भनेको यस्तो सेयर हुन् जुन यस्तो मान्छेले मात्र एप्लाई गर्न सक्छ जोसँग अलरेडी त्यो कम्पनीको सेयर छ। र सपोज तपाईँसँग 100 किता सेयर छ र 50 किता राइट सेयर खुल्यो भने र तपाईँले त्यो मिस गर्नुभयो, एप्लाई गर्नु भएन भने 100 किताको बजार भ्यालु अहिले मानिहाल्नुहोस् 1000 रुपियाँ प्रति किता छ र अहिले त्यसको भ्यालु 100 किताको 10,000 रुपियाँ छ भने 50% राइट सेयर इस्यु भइसकेपछि त्यसको प्राइस एडजस्टमेन्ट भएर सेयरको प्राइस घटेर जान्छ, अर्थात् प्रति सेयर 500 रुपियाँमा त्यो बजारमा उपलब्ध हुन थाल्छ। तसर्थ राइट सेयर एप्लाई गर्नु भएन भने तपाईँलाई लस हुन्छ र त्यही भएर राइट सेयर डेफिनेटली एप्लाई गर्नु। यसले के गर्छ भने त तपाईँलाई लसबाट पनि बचाउँछ र तपाईँको जुन सेयरको सङ्ख्या छ त्यो बढेर जान्छ। तेस्रो नम्बरमा रहेको छ do not miss affordable FPO. FPO भन्नाले फर्दर पब्लिक अफरिङ। कुनै पनि कम्पनीले एकचोटि आइपिओ निष्कासन गरिसकेपछि त्यो कम्पनीले पुनः आइपिओ निष्कासन गर्न सक्दैन। त्यो कम्पनीले दोस्रो पटक सर्वसाधारणलाई सेयर बेच्न चाहन्छ भने फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ इस्यु गर्न सक्छ। र एफपिओ इस्यु गर्दाखेरि केही कम्पनीले प्रति सेयर 100मा पनि इस्यु गरिरहेको हुन्छ भने मोस्ट अफ the केसेसमा बजारमा त्यो सेयरको प्राइस कति छ, मानिहाल्नुहोस् 500 रुपियाँ छ भने त्यो एफपिओमा त्यो 400 रुपियाँ अथवा 350 रुपियाँ प्रति सेयरमा बिक्री हुन सक्छ। र यस्ता कम्पनी जुन चाहिँ राम्रो छ, जुन चाहिँ फन्डामेन्टली स्ट्रङ छ र बजार भ्यालुभन्दा तपाईँले 15% 20% सस्तोमा एफपिओ पाइराख्नु भएको छ भने त्यहाँ तपाईँले एप्लाई गर्नुहोस्, किनभने त्यहाँ तपाईँलाई प्रफिट हुने सम्भावना धेरै हुन्छ र यसरी तपाईँ आफ्नो सेयरको सङ्ख्या बढाउन सक्नु। चौथो नम्बरमा रहेको छ do not miss auction share. म एउटा उदाहरण दिन्छु मित्रहरू, धेरै अगाडि एभरेस्ट ब्याङ्कको सेयर खुलेको थियो अक्सन सेयर, र त्यो अक्सन सेयर के भयो भने 200 रुपियाँ एप्लाई गर्नेले पनि पायो, किनभने धेरै एप्लिकेन्ट नै पुगेन र एप्लिकेन्ट नपुगेको अवस्थामा 200 रुपियाँ मात्र एप्लाई गर्नेले पनि पायो भने 700 800 अथवा मार्केट सेयरको हाराहारीमै एप्लाई जुन व्यक्तिले सेयर प्राइस राख्नु भएको थियो उहाँले त पाउनु नै भयो। 200 देखि 250 रुपियाँको रेन्जमा एप्लाई गर्नेले पनि 500 600 कितासम्म पार्न सफल हुनुभयो। र यसरी तपाईँहरू अक्सन सेयर खुल्दाखेरि मार्केट प्राइस कति छ त्यसको 50% थोरै 40% थोरैमा राखेर एप्लाई गर्न सक्नुहुन्छ। यदि पर्यो भने त्यो एउटा लोटरी जस्तै हो। अक्सन सेयर युजुअली तपाईँले मार्केट प्राइस भन्दा 12% भन्दा थोरै राख्नुभयो भने त्यहाँ पर्ने सम्भावना देखिन्छ, किनभने अहिलेसम्मको डाटाले त्यही देखाउँछ। तसर्थ अक्सन सेयर पनि तपाईँले धेरै किता पार्ने एउटा राम्रो गतिलो माध्यम हुन सक्छ। र अर्को मेन बेनिफिट भनेको अक्सन सेयरमा तपाईँले धेरै किता, 1000 किता, 1500 किता पनि एप्लाई गर्न सक्नुहुन्छ र युजुअली एफपिओमा, आइपिओमा त्यो केस हुँदैन। तपाईँलाई आइपिओमा त न्यूनतम 10 किता पर्नको लागि पनि लोटरीको भर पर्नुपर्ने हुन्छ भने एफपिओमा पनि युजुअली लोटरी भइरहेको हुन्छ। र राइट सेयर भनेको तपाईँसँग कति सेयर छ त्यसको अनुपातमा कम्पनीले कति प्रतिशत राइट सेयर खुल्छ त्यो अनुपातमा मात्र एप्लाई गर्न सक्नुहुन्छ। तसर्थ अक्सन सेयर भनेको एउटा बेस्ट मिडियम हो धेरै सेयर तपाईँले हात पार्ने। अर्को पोइन्ट रहेको छ बाई लोएस्ट अफ 52 विक। एक वर्षभरिको सेयर प्राइस तपाईँले विश्लेषण गर्नुहोस् कुनै कम्पनीको, राम्रो कम्पनी छ भने, र एक वर्षभित्र त्यो कम्पनीको सेयर फ्लक्चुएसन कस्तो छ, एक वर्षभित्रको प्राइस हेर्दाखेरि यदि त्यो कम्पनीको सेयर प्राइस एक वर्ष अवधिमा सबैभन्दा तल्लो बिन्दुमा छ भने त्यो भनेको बेस्ट टाइम हो। युजुअली सेयर प्राइस मानिहाल्नुहोस् एक वर्षको हाई कति थियो, हाई 1000 रुपियाँ थियो, अहिले घटेर 500 रुपियाँ, 550 रुपियाँ छ, 50% घटेर आइसकेको छ भने त्यो बेस्ट टाइम हो त्यो सेयर खरिद गर्ने। र तपाईँले त्यस्ता राम्रा कम्पनीको सेयर जतिखेर मार्केट एकदमै बियरिस मोडमा हुन्छ र एक वर्षको सबैभन्दा तल्लो बिन्दुमा हुन्छ त्यो बेला भनेको बेस्ट टाइम हो इन्भेस्ट गर्ने र तपाईँले सस्तोमा धेरै सेयर हात पार्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट पोइन्ट, यो सामान्य कुरा हो तर धेरै नयाँ लगानीकर्ता अथवा पुरानै लगानीकर्तालाई पनि यो कुरा थाहा नहुन पनि सक्छ। सेयर एप्लाई गर्दाखेरि जहिले पनि एउटा डिम्याट एकाउन्टबाट मात्र गर्नुहोस्। अहिले धेरै मान्छेहरूको सेयर बजारमा दुईवटा डिम्याट एकाउन्टहरू रहेको छ र दुईवटा एकाउन्टबाट तपाईँले एउटै कम्पनीको सेयर एप्लाई गर्नुभयो भने तपाईँको सेयर आवेदन रद्द हुन्छ, तपाईँले कुनै पनि सेयर हात पार्नुहुन्न, तपाईँको लोटरी प्रोसेसमै जाँदैन। एउटा त्यो भयो। अर्को कुरा भनेको तपाईँले आइपिओ एप्लाई गर्दाखेरि अथवा एफपिओ एप्लाई गर्दाखेरि, राइट सेयर एप्लाई गर्दाखेरि तपाईँले जति किता एप्लाई गर्दै हुनुहुन्छ त्यो बराबरको ब्याङ्क ब्यालेन्स छ कि छैन। मानिहाल्नुहोस् तपाईँले 10 किता एप्लाई गर्नुभयो, 1000 रुपियाँ ब्याङ्क ब्यालेन्स न्यूनतम हुनैपर्छ। राइट सेयर तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, 100 किता एप्लाई गर्दै हुनुहुन्छ भने र प्रति सेयर 100 रुपियाँ छ भने 10,000 तपाईँको ब्याङ्क ब्यालेन्समा हुनु एकदमै जरुरी छ। तसर्थ तपाईँले एप्लाई गर्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स पर्याप्त मात्रामा छ कि छैन त्यो चेक गर्नु एकदमै जरुरी छ। र तपाईँले परिवारको नाममा एप्लाई गर्दै हुनुहुन्छ भने प्रत्येक परिवारको सदस्यको नाममा ब्याङ्क ब्यालेन्स पुग्ने छ कि छैन त्यो चेक गर्नु एकदमै जरुरी छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको मित्रहरू, सेयर बजारबारे जहिले पनि समाचारहरू, आर्टिकलहरू पढ्दै जानुहोस्। बेला बेला आइपिओ खुलिरहेको छ, एफपिओ खुलिरहेको छ, राइट सेयर खुल्छ, अक्सन सेयर खुल्छ र यो खुलेको बेलामा राम्रो सेयर यदि सस्तोमा पाइराख्नु भएको छ भने त्यस्तो अवसरलाई तपाईँले गुमाउनु हुँदैन र राम्रो सेयर तपाईँले हात पार्नुपर्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.